के विचार? के
गर्नुहोस्, तपाईँलाई मात्र थाहा छ अदालत भन्ने, हामीलाई थाहा छैन। हामी पनि त्यति पशु हो, हामी बुझ्छौँ नि त। हामीले के गरेका छौँ यहाँ? हाम्रो मान्छेले के गरेको छ त्यति अन्याय गर्ने? हाम्रो मान्छे भित्र छ होइन, एकछिन भेट्न जानुहोस्, भेट्न दिने वातावरण गराइदिनुहोस् भन्दा त के हामीले के नराम्रो बोलिरहेको छौँ यहाँ?
म यतिखेर साँझको 11 बजिसकेको छ। यो 11 बजेको फेरिफेरिमा काठमाडौँ जिल्ला अदालतबाट एउटा आदेश आउँदैछ। त्यो आदेशमा केही न केही हुन सक्ने सम्भावना छ। दुर्गा प्रसाईं छुट्न सक्ने, नछुट्न सक्ने, थुनामा बस्न सक्ने, फेरि पुटपक्षको लागि जेल चलान हुन सक्ने, या साधारण धरौटीमा या केही धरौटीमा, साधारण तारिखमा या केही धरौटीमा उनी बाहिर छुट्न सक्ने सम्भावना कति छ भन्ने कुराको यो दृश्य देखाइरहेको छु। यहाँ उहाँहरूको समर्थकको ठुलो भिड छ। यो भिडलाई तपाईँले हेर्नु भएको छ भने उहाँ यति बेला करिब करिब 11 बजिसकेको छ। 11 बज्ने क्रममै छ। 11 बजिरहँदा पनि यहाँ समर्थकहरूको धेरै ठुलो भिड छ। यहाँ प्रहरीहरूले बाटोको गाडी बाटोमा मान्छेलाई बस्न दिएको छैन, किनकि यहाँ गाडीको अवरोध हुनसक्छ। गाडीहरूलाई अवरोध नगर्नुहोस् भनेर प्रहरीले यहाँ मेन सडकबाट मान्छेहरूलाई साइडमा राखिरहेको छ।
बाटोमा नजानुहोस् न म्याडम, बाटोमा नगइदिनुहोस् भन्दा पनि यतिको तपाईँलाई
के भइरहेको
झगडा नि अदालतको निर्णय आएको छैन, त्यतिकै झगडा गर्नुहुन्छ।
ठुलो
अभियन्ता सोम शर्मा पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
दुर्गा प्रसाईं पक्षमा जाने हुन् अथवा रिहा हुने हुन्, फैसला आएको छैन, आदेश आएको छैन।
पछिल्लो माहौल चाहिँ अब के भन्न सकिन्छ भन्ने ठ्याक्कै थाहा छैन। यो आदेश चाहिँ 11 बजिसकेको छ। यति बेलासम्म पनि आदेश नआउने एउटा आश्चर्यचकितको कुरा हो। हेरौँ के हुन्छ आदेश।
कृपया पछाडिको साथीहरू तपाईँहरू बस्दिनु होला। पछाडिको सम्पूर्ण साथीहरू शान्तिपूर्वक बसिदिनुहोस्।
यहाँको लाइभ अपडेट हो यो। यहाँ अहिलेसम्म फैसला आइसकेको छैन, आदेश आइसकेको छैन। अब आदेशको पर्खाइमा दुर्गा प्रसाईं समर्थकहरू हुनुहुन्छ। यहाँ के हुन्छ त्यसको केही समयमा आदेश आउने सम्भावना छ। 11 बजिसकेको छ। 11 बजिरहँदा पनि अदालतका भित्र न्यायाधीशहरूले आदेशहरू लेख्ने क्रम जारी छ भनेर सूचना आएको छ। एक्ज्याक्टली यही आदेश आएको छ भनेर आइसकेको छैन। एकछिनमा थाहा हुन्छ आदेश के आउँछ भन्ने कुरा। गाडीहरूको यो बाटो बन्द गरेर समर्थकहरूको अलि भिड बढेको हुनाले यहाँ प्रहरीको उपस्थिति अलि बाक्लो छ। यो प्रहरीको उपस्थितिमा बाटोमा समर्थकहरूलाई चाहिँ नआउन दिनुको निम्ति प्रहरीले आफ्नो बाक्लो घेरा उपस्थित बनाएको छ, बाक्लो घेरा बनाएको छ। यहाँ देख्न सक्नुहुन्छ। र यतापट्टि चाहिँ समर्थकहरूको एकदमै ठुलो भिड छ। केही भिड अहिले यति 11 बजिसक्दा पनि भिड लागिरहेको छ। यो के आउँछ भन्ने प्रतीक्षामा छन् सबै नागरिकहरू, सबै व्यक्तिहरू, सबै समर्थकहरू। के आदेश आउन सक्छ, यसको सम्भावना, यसको निर्णय त केही बेरमा आउला। म यस्तो अझ पारिबाट अझ थप ढङ्गले देखाउँछु तपाईँलाई यसको रियल दृश्य। यो जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत हो यो। काठमाडौँ जिल्ला अदालत हो। यहाँ धेरै गाडीहरूको भिड छ, परसम्म पनि गाडी छ। यो भने काठमाडौँ जिल्ला अदालतबाट अदालतको छेउछाउमा रहेका मान्छेहरूको भिड हो यो।
यहाँ केही अगाडि चाहिँ केही कुराहरूले प्रहरीले यहाँ समर्थकहरूलाई हटाइरहेको छ, बाटोमा बस्न दिएको छैन र अदालतको गेट छेउमा पनि बस्न दिएको छैन। अब यसको सम्भावित निर्णय के आउँछ, सम्भावना के हुन्छ, के आउँछ आदेश, के आउँछ निर्णय, यो चाहिँ केही बेरमा थाहा होला। तर यो निर्णयको सबैजना प्रतीक्षामा छन्, के आउँछ भन्ने कुराको एक्ज्याक्ट निर्णयको प्रतीक्षामा छन् नागरिकहरू। र तपाईँलाई के लाग्छ, उहाँ छुट्नुपर्ने मान्छे हो या छुट्नु नपर्ने मान्छे हो? तपाईँले पनि कमेन्ट गर्नुहोला। म यतिखेर काठमाडौँ जिल्ला अदालतको परिसर अगाडि छु ठ्याक्कै। यहाँ प्रहरीको बाक्लो भिड छ, बाक्लो तैनाती छ। यतापट्टि समर्थकहरू हुनुहुन्छ, समर्थकहरूलाई प्रहरीले घेरा हालेर राखेको छ। यो प्रहरीको बाहिरी घेरा हो, त्यो घेराभित्र चाहिँ समर्थकहरू छन्। दुर्गा प्रसाईं छुट्नुपर्छ र दुर्गा प्रसाईं छुटे पश्चात स्वागत गर्नुपर्छ भनेर आएको यो ठुलो भिड छ। अब यो भिडले दुर्गा प्रसाईलाई स्वागत गर्न पाउँछ कि पाउँदैन त्यो एकछिनमा थाहा होला। र उहाँहरू चाहिँ भित्रै रहेको मैले जानकारी पाएको छु। यहाँ एउटा गाडी एक्सिडेन्ट पनि परेको छ, सम्भवतः केही दुःखद घटना भएको हुनसक्छ। यो त गाडी एउटा बाइक एक्सिडेन्ट भएको हो, त्यो ठुलो घटना त केही पनि होइन। एउटा बाइक जुधेको हुनसक्छ, बाइक जुध्या होला, कार के बाइक एक्सिडेन्ट परे हो।
दृश्य देख्न सकिन्छ। भर्खरै मात्र यहाँ
यहाँ चाहिँ एउटा बाइक एक्सिडेन्ट भएको रहेछ,
यो भिडभाड नगर्नु न यतापट्टि, केही पनि भएको छैन। भिडभाड नगरिदिनुहोस् त, यो भिडभाड नगरिदिनुहोस् त यतापट्टि, भिडभाड नगरिदिनु यतापट्टि।
बाइकको एक्सिडेन्ट भएको,
साथीहरू भिडभाड नगर्नु त। यो बिचको लेन एकदमै यो बिचको लेन हो, यो बिचको लेनमा गाडीहरू स्पिडमा आउँछ, हटिदिनुहोस् हटिदिनुहोस्।
उहाँ चाहिँ एक्सिडेन्ट हुनुभएको रहेछ। यो चाहिँ कार हो, त्यो कारसँग जुध्या हो र
यो यहाँको तपाईँहरू ल हेर्नु त, यो र यो उहाँ चलाउने उहाँ हो, बाइक चलाउने उहाँ हो है।
ट्याक्सीसँग जुध्या हो। तपाईँलाई चोट भित्र रगतै लागेको रहेछ। यो चाहिँ यो फरक घटना हो, फेरि यहाँभित्रको यो यहाँको फरक घटना हो। यो ट्याक्सी र यो बाइक एक्सिडेन्ट भएर चाहिँ यहाँको उहाँको हातबाट रगत आइरहेको छ। ब्यान्डेज हाल्नु न, ब्यान्डेज लगाउनुहोस्। अन्यत्र कहीँ त लागेको छैन नि, यति मात्रै हो। त्यो अस्पताल जानु पऱ्यो, अस्पताल गयो उहाँ प्रहरीले लगिदिनुहुन्छ नि तपाईँलाई, नआत्तिनु।
कुन भएको योमा हो?
त्यो तपाईँ उताबाट आएको हो, यतैबाट आएको हो। यो दृश्य फरक छ, यताको दृश्य त म देखाउन चाहन्छु। यहाँ ठुलो ठुलो भिड छ, प्रहरीहरूको गाडी तैनात छ यहाँ। यो ठ्याक्कै अवस्था के हुन्छ एकछिनमा भन्न सकिने अवस्था छैन। यो जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतको यो फेरि हो। यहाँ एउटा आदेश आउँदैछ एकछिन पश्चात, जुन आदेशको समग्र नागरिक प्रतीक्षारत हुनुहुन्छ, प्रतीक्षा गरेर बसिरहनु भएको छ, सबैजना भित्र हुनुहुन्छ। सम्भवतः केही समय पश्चात यो आदेश आउन सक्ने सम्भावना छ। आदेश कसको पक्षमा आउँछ, कसको विपक्षमा आउँछ त्यो भने एकछिनमा देखिएला। यो काठमाडौँ जिल्ला अदालतको यो भवन परिसर, यहाँभित्र न्यायाधीशहरू आदेश लेख्ने तर्खरमा हुनुहुन्छ, आदेश लेख्दै हुनुहुन्छ। केही समय पश्चात त्यो आदेश सार्वजनिक हुनेछ। त्यो आदेश सार्वजनिक भइरहँदा दुर्गा प्रसाईं छुटेको आदेश त्यो छुटेको आदेश छुटेको सुन्न चाहने व्यक्तिहरूको ठुलो लर्को छ यहाँ। छुटेको सुन्न चाहने व्यक्तिहरूको यहाँ ठुलो मास छ। Let's see के हुन्छ हेरौँ, हामी एकछिनपछि यसको अपडेट दिने नै छौँ। म यहाँ भने यहाँको लाइभ अपडेट दिइरहेको छु, यहाँ के भइरहेको छ, कस्तो भइरहेको छ, के हुन सक्ने सम्भावना छ। भित्रको माहौल त हामीले खिच्न सक्दैनौँ, तर बाहिरको माहौल चाहिँ कस्तो छ भन्ने कुरा तपाईँहरूलाई हामीले देखाइरहेका छौँ।
हुन्छ।
यहाँ प्रहरीहरूले जिल्ला प्रशासन कार्यालय जाने ठाउँलाई रोक लगाउनु भएको छ। यो चाहिँ यहाँ निषेध क्षेत्र भएको हुनाले यो चाहिँ रोकिएको छ। काँडेबारबाट काँडेबार लगाएर रोकिएको छ।
कुरा चाहिँ फेरि यो ब्यारिकेड तान्नुपर्ने अवस्था छ तार जालीहरूबाट
यो चाहिँ यतापट्टि समर्थकहरू हुनुहुन्छ, प्रहरीले घेराउ हालेको छ। उहाँ प्रहरीको बाक्लो घेराभित्र समर्थकहरू बसिरहनु भएको छ र निर्णयको प्रतीक्षामा हुनुहुन्छ।
भएको।
Let's see के निर्णय आउँछ त्यो त एकछिनमा थाहा भइहाल्छ। त्यति बेलासम्म चाहिँ तपाईँहरूलाई जानकारी होस्, यहाँको लाइभ अपडेट के छ भनेर थाहा होस् भन्नुको निमित्त म यहाँ तपाईँहरूलाई देखाउनुको निमित्त आएको हो। यहाँ प्रहरीहरू हुनुहुन्छ, प्रहरीहरू यसरी सुरक्षा दिएर बसिरहनु भएको छ। यो प्रहरीको भिड हो, गाडीहरू पनि थुप्रै छन्। त्यो प्रशासन जाने बाटो चाहिँ प्रहरीले काँडे तार लगाएर रोकेको छ। यतापट्टि प्रदर्शन जान सक्छ या मान्छेहरू जान सक्छन् भन्ने सम्भावना भएर।
किन ढिलो गरिरहेछ, यति ढिलो किन गरिरहेछ दाजु?
हजुर,
के छ खबर?
ठिक छ, के छ
के अभिव्यक्ति दिनु पर्यो त यहाँ?
अपडेट त भित्रबाट के छ कुन्नि,
हामी एउटा टिम बन्नु पऱ्यो त है। रवि किरण हमाल छ नि हाम्रो मित्र हो, हामी पनि गरिरहेको छौँ सङ्घर्ष, सबै एक ठाउँमा आउनु पऱ्यो।
हामी सँगै छौँ, राष्ट्रिय हितमा सबै सँगै नआउने कुरै भएन नि होइन।
हाम्रो सोम शर्मा तर अर्को के भन्दा के हो, धैर्यताको फल मिठो हुन्छ होइन।
के गराइरहेको छ?
उहाँहरू हुनुहुन्छ, समर्थकहरू कुरेर बसिरहनु भएको छ के आदेश आउँछ भनेर। हामी सबैजना प्रतीक्षामै छौँ। रातको करिब करिब 11:30 11:15 भइसक्नु लाग्यो। यो बेलासम्म पनि आदेश आइसकेको छैन। यसको छनक के हो, यो किन कारण के कारणले अहिलेसम्म आदेश आएको छैन? यो
अवस्था मात्रै हुन्छ। यहाँ काठमाडौँ जिल्ला अदालतमा तपाईँले दृश्य देखिरहेको
यहाँ प्रहरीहरूको एउटा घेरा छ, घेराभित्र समर्थकहरू बसिरहनु भएको छ। केही अगाडि यहाँ नाराबाजी पनि भएको थियो र सम्भावित नाराबाजीलाई टार्नको निमित्त र केही अप्रिय घटना नघटोस् भन्नको निमित्त प्रहरीहरू एउटा घेरा हालेर बस्नु भएको छ उहाँहरू। यो चाहिँ काठमाडौँ जिल्ला अदालतको लाइभ दृश्य हो, तपाईँलाई देखाइरहेको छु। यहाँ 11 बजेसम्म पनि आदेश आएको छैन। अब 11 बजेसम्म आदेश नआउनु के कस्तो किसिमको छनक हो, यसले के भन्न खोजिरहेको छ, के आदेश आउँछ त्यो त ठ्याक्कै अहिले भन्न सकिँदैन। तर त्यसको प्रतीक्षा सायद केही समयमै पुरा होला। अब छुट्ने सम्भावना कति छ लेख्नु भएको छ, अब यो त मलाई थाहा छैन। हेर्नुहोस्, अब भित्रबाट के आउँछ आदेश, न्यायाधीशको आदेशलाई हामीले मान्नै पर्छ। अब लामो करिब करिब 50-60 जनाको फाइल अथवा त्यो आदेश लेख्न पर्ने हुनाले चाहिँ ढिला भएको छ भन्ने एउटा चाहिँ खबर चाहिँ आएको छ। तर ठ्याक्कै कतिखेर आउँछ भन्ने कुरामा अहिलेसम्म निश्चित भइसकेको छैन। केही समयमा यसको पनि जानकारी आउला हामीलाई। यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ। आदेशको पर्खाइमा पत्रकार साथीहरू देशैभरिबाट विभिन्न साथीहरू हुनुहुन्छ। भौतिक रूपमा पनि समर्थकहरूले उपस्थित जनाइरहनु भएको छ। उतापट्टि एउटा ठुलो टोली छ जो आदेशको पर्खाइमा छ। हामी यता लाइभ दिइरहेका छौँ, के हुनसक्छ भनेर। यो प्रहरीको गाडी छ, ठ्याक्कै अदालतको अगाडि छौँ हामी।
केही बेर सम्भवतः अब धेरै बेर नलाग्ला, केही बेरमै यो आदेशले पूर्णता पाउनेछ, यो पर्खाइले पूर्णता पाउनेछ। आदेश के आउँछ त्यो एकछिनमा हामी देखाउँछौँ। अहिले भने यो लाइभबाट म बिदा माग्छु। एकछिनपछि यो लाइभको यो थप अर्को लाइभ एकदमै अप टु डेट लाइभ लिएर तपाईँसँग आउनेछु। ठ्याक्कै के भयो, के हुनेछ, को कसलाई छोडे, को कसलाई राखे भन्ने कुराको लाइभ चाहिँ म एकछिनमा दिनेछु। अहिले चाहिँ लामो हुनसक्छ, यो अझै केही समय लाग्न सक्छ भन्ने समाचार प्राप्त भएको हुनाले चाहिँ यो लाइभ धेरै गरिरहन आवश्यकता लागेन। म एकछिनपछि फेरि तपाईँहरूसँग आउनेछु, अप टु डेट लाइभ लिएर आउनेछु। अहिलेको लागि म बिदा माग्छु। हामी फेरि एकछिनमा जोडिनेछौँ।